चरम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेसबुकमा जति नै राम्रो नराम्रो लेखे पनि आज संसदको रोस्टमबाट 3 करोड नेपाली जनताको मन जित्ने गरी भाषण गरेका छन्। उनले भनेका छन्, राष्ट्रघाती एमसीसी खारेज हुनुपर्छ, पृथ्वी रहुन्जेल हामी नेपाली रहुन्जेल चन्द्र सूर्य अङ्कित झण्डा रहिरहनुपर्छ भनेर एकदमै भावुक भाषण गरेका छन्। एकैछिन यो सुन्नुहोस् त साथीहरू।
राष्ट्रघाती सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झण्डा रहिरहनुपर्छ। सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्र सङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका चार किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म माग राख्न चाहन्छु। नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु।
पक्कै पनि हर्क साम्पाङले आज 3 करोड नेपाली जनताको मन जित्ने गरी देशको सीमा बचाउनेदेखि लिएर देशको रक्षा गर्नेदेखि लिएर राष्ट्रघाती एमसीसी खारेज गर्नेदेखि लिएर जबसम्म पृथ्वी रहन्छ, अर्थात् जबसम्म हामी नेपाली रहन्छौँ तबसम्म हाम्रो चन्द्र सूर्य अङ्कित झण्डा रहिरहनुपर्छ, फहराइरहनुपर्छ भनेर कति मजाले भाषण गरेका छन्। एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला र भिडियोलाई एक एक सेयर गरेर सबै माझ पुगाइ।